देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ नजिक चाहिँ एक महिला होइन, अस्त व्यस्त यो जङ्गल नै भनौँ न होइन, यो बाँसघारी छेउमा चाहिँ सुत्केरी हुनुभएको छ, जहाँ कि अब पहिलाकै प्रथाले हो कि होइन, अब एक घरमा बस्नुहुँदो रहेछ, त्यहाँ चाहिँ सुत्केरी गराउन नदिएपछि यो सुत्केरी हुनलाई उहाँ आतुर हुँदै आउँदा आउँदा यहाँसम्म आइपुग्नु। अति नै जरुरी सूचना जस्तै यहाँ एउटा हामीलाई फोन आइसकेपछि हामी यहाँ आइसकेको छौँ। एकजना महिला बेबारिसे जस्तै जस्तै भएर सुत्केरी हुनुभएको छ, त्यो पनि घनघोर यो बाँसै बाँसको घारीभित्र। उहाँको श्रीमान चाहिँ छ भन्ने कुरा छ, तर उहाँहरूको घर छैन, के छैन। अनि एक ठाउँ एउटा घरमा चाहिँ उहाँहरू बस्नुहुँदो रहेछ। त्यो घरमा चाहिँ सुत्केरी गराउन नदिएपछि सुत्केरी हुनको लागि उहाँ हिँड्दा हिँड्दा अब के कसरी यो ठाउँमा आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, ऊ नजिक मान्छे महिला आमा दिदीबहिनी पनि हुनुहुन्छ। हामीलाई फोन आयो, त्यसपछि उहाँलाई कसरी गर्ने, उहाँ कसरी कहाँ लाने, बच्चा त जन्मिसक्यो अनि हस्पिटल लानुपर्ने भयो, उहाँको पैसा पनि छैन भन्ने कुराहरू भइसकेपछि हामी यहाँ आइसकेको छौँ। उहाँ कहाँको हुनुहुन्छ, उहाँहरूको स्थिति के हो होइन, त्यो पनि बुझ्नेछौँ। एकजनाको घरमा बस्नु भएको थियो अरे, तर त्यो घरमा चाहिँ सुत्केरी गराउन दिएन भन्ने कुरा पनि छ। अहिले पनि यो पहिलाकै यो रीतिथितिलाई पछ्याएर त हुँदैन, धेरै मान्छेको अकालमै ज्यान गएको छ। योभन्दा अगाडि पनि हस्पिटलमै पनि एकजनाको ज्यान गएको थियो र त्यो काठमाडौँ माइती घर मण्डलामा उहाँहरू अनसनमा बसिरहनु भएको छ, किनभने हस्पिटलकै लापरवाहीले ज्यान गयो, आमाको बच्चा चाहिँ जीवितै छ भन्ने एउटा न्युजमा पनि छ्यापछ्याप्ती आइरहेको थियो। त्यस्तै हुनाले आमाको ज्यान जान सक्छ, त्यो हुनाले अहिलेसम्म यस्तो देखिएको थिएन, यस्तो घनघोर यो बाँसघारीको फेदमा सुत्केरी महिला हुनुहुन्छ, सुत्केरी हुनुभएको छ भर्खरै भन्ने कुरा छ र हामी त्यहाँ नजिक जानेछौँ र यो भिडियो हेरेर, किनभने उहाँहरूको चाहिँ अब यतिखेर उहाँहरूको घर कहाँ हो थाहा छैन, के थाहा छैन। एकजना महिला होइन यसरी सुत्केरी हुँदाखेरि बाँच्नुपर्छ र बचाउनुपर्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँ सुत्केरी महिलालाई सहयोग पनि गरिदिनु होला यतिखेर, किनभने एउटा शिशु र आमालाई बचाउनुपर्छ र त्यो बचाउनु पर्ने भएको हुनाले उहाँलाई यहाँ नजिक हामी जाँदैछौँ हेर्नलाई। यस्तो पुरै बाँसघारीको फेदमा आएर सुत्केरी हुनु यो जमानामा पनि यस्तो हो त नेपाल सरकार कहाँ छ, यहाँको स्थानीय सरकार कहाँ छ होइन? स्थानीय सरकारले गर्नुपर्ने यो होइन। अब यहाँ नजिक ठाउँ ठाउँमा अस्पताल होला, हस्पिटल होला होइन, सुत्केरी गराउनु पर्ने अवस्थामा देख्नुहोस् त, यहाँ बाँसै यहाँ बाँस छ, बाँसघारीको फेदमा आएर सुत्केरी हुनुपर्ने यो पनि यस्तो स्थिति छ क्या महिलाहरूको। अहिलेसम्म पनि महिलाहरू यो ठाउँमा यस्तो ठाउँमा सुत्केरी हुनु भनेको एकदमै गाह्रो कुरा हो। सुत्केरी भइसक्नु भएको हो, झरे छैन? यो को हुनुहुन्छ, कसले चिन्नुहुन्छ, कहाँको मान्छे हुनुहुन्छ? उहाँले चिन्नुहुन्छ? उहाँको घरमा, तपाईँको घरमा? हजुर,
उहाँको सासूको घरमा बस्नु भएको थियो।
सासूको घरमा। घर चाहिँ कहाँ हो यो मान्छे? होइन, पहिला पहिला पुरानो घर चाहिँ कहाँ हो? भोजपुर। ए उहाँ हुनुहुन्छ श्रीमान, यता आउनुहोस् त, बोलाइदिनु न। नमस्ते, कहाँ हो तपाईँको घर?
भोजपुर हो।
के हो नाम?
मेरो समरबहादुर मगर।
समरबहादुर घर उहाँ जग्गा जमिनहरू छैन भोजपुरमा, कसरी यहाँ आइपुग्नु भयो?
जग्गा छँदैछ, छ जग्गा चाहिँ।
हजुर, अनि यहाँ कसरी आइपुग्नु भयो?
यहाँ मम्मी हुनुभएकोले, मम्मी हुनुभएकोले यहाँ।
हजुर,
यहाँ बस्नु दिनुभएको थियो बजेले। अनि फेरि
मम्मी हुनु, तपाईँको मम्मी कि कसको मम्मी?
हजुर, मेरो मम्मी।
मेरो छोरा बुहारी।
तपाईँको छोरा हो?
हजुर,
ए तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
म त
दोस्रो विवाह गरेर?
हजुर
हजुर।
ए अनि छोरा पनि यतै आउनुभयो?
हजुर।
अनि यहाँ बस्ने भनेर छोरा बुहारी भनेर अस्ति भर्खरै झरेको,
अनि त्यो बसेको ठाउँमा चाहिँ किन सुत्केरी गराउन नदिनु भएको त?
खै नदिने अरे। हेर्नु न, यहाँ खेतमा के गर्नु जस्तो भएको होला।
भित्र नदिने भन्नुभयो, अनि यता कुदेर आएको थिएँ, बेथा लाग्ने बित्तिकै।
लु लुगाहरू सबै
अनि
अनि यस्तो जङ्गलको बिचमा अनि गराउँछ नि त, पैसा छैन।
ल्याइदिनु भएको, कोठामा गएर लुगा सुद्धा ल्याउनु भेटेको छैन भयो।
यस्तो त हस्पिटल लानुपर्छ शिशु त र आमाको नै। तपाईँको घर छ छैन?
उहाँ पनि अर्काकै घरमा बस्नु भएको क्या,
मेरो घर त म पनि अर्काकैमै छु।
ए अर्काकै घरमा बस्नुभएको
अर्काकै घरमा बस्नु भएको, उहाँ पनि अर्काकै घरमा बस्नु भएको। अनि यो सुत्केरी गराउनलाई चाहिँ उहाँ हुँदैन भनेर अनि
होइन? यो के थरी हुनुहुन्छ?
हेर्नु न, यता पनि नदिने
मगर।
मगर।
यता पनि नदिने।
होइन, यो त यस्तो हो नि त, अब एक महिलाले अर्को महिलालाई पनि बुझ्नुपर्ने हुन्छ, आफूलाई पनि त्यो पीडा त थाहा हुन्छ नि त। सुत्केरी गराउनै भन्ने ठुलो कुरो रहेन नि त, सुत्केरी त गराउनु पर्छ नि त।
अहिलेसम्म साथै झरेको
घरमा बस्नु भएको छ, कामसाम गरेर घरमा बस्नु, घरबाट निकाल्नु र अब हुँदैन यहाँ सुत्केरी हुन उहाँ निकाल्नु
दिँदैन।
ए हो र?
भित्र दिँदैनन्।
होइन, भित्र नदिए पनि त यसो बाहिर कतै लगेर एक ठाउँ होइन, सबैलाई यसो हरगुहार गरेर त्यो गर्नुपर्छ नि त।
त्यो हामी गाउँघरमै चाहिँ हुन दिनुपर्ने हो क्या।
यस्तो यस्तो हेर्नु त, यस्तो यो त अहिले तपाईँको यो घारीमा उतैबाट गोमन सर्पो या के जाति सर्पो, धामन सर्पो होइन आएर टोक्यो भने त
अहिले घर घरमै त आएर उनीहरूको घरमा 3 दिन भइसक्यो। 2 बजे राति आउनुभएको अरे, अहिले बिहान थाहा पाएको हामी।
बच्चा छोरा कि छोरी भयो?
छोरा।
छोरा। कति भाइ छोरा बच्चाहरू छ तपाईँको?
चारवटा।
अनि यसरी बल गरेको गरे गरेर हुन्छ? अब यो घर पनि रहेनछ होइन, अब कता कता हिँड्नुहुन्छ अनि
कपडा पनि ल्याइरहेछ अनि यहाँ लगाउने कुर्ता सुरुवालहरू पनि छ।
ए घर पनि रहेनछ, अनि यसरी बच्चा त बल गरेको गरे गरेर त अनि पाउन गाह्रो हुन्छ त। अब त यो छोरा कति भाइ भयो अरे? दुई भाइ छोरा, दुई बहिनी छोरी।
दुई भाइ। हजुर।
अब चाहिँ सँगसँगै उहाँ गएर अपरेसन हान्नुपर्छ है, नत्र भने यो बच्चा बच्ची पाल्न पनि गाह्रो हुन्छ।
महिलाको हालत हुन्छ, यही पाराले जन्मायो, न चाकर हुन्छ न केही हुन्छ।
बुढी सुत्केरी छ भनेर सुत्केरी हुन आँटेको छ भनेर तपाईँलाई थाहा थिएन? गाउँको महिलाहरूलाई बोलाउनु
बोलाउनु भएन
राति अब।
राति? अनि कहाँ काम गर्नुहुन्छ?
हजुर, राति हुन्छ पुगेर।
पैसा सैसा छ छैन?
अलिअलि।
अनि यो त एकदम ऊ हुन्छ त, धेरै गाह्रो हुन्छ नि त यस्तो भयो भने त, पैसा भएन भने। अनि तपाईँहरू काम गर्नुहुने मान्छे देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ नजिक चाहिँ एक महिला होइन अस्त व्यस्त यो जङ्गल नै भनौँ न होइन, यो बाँसघारी छेउमा चाहिँ सुत्केरी हुनुभएको छ, जहाँ कि अब पहिलाकै प्रथाले हो कि होइन, अब एक घरमा बस्नुहुँदो रहेछ, त्यहाँ चाहिँ सुत्केरी गराउन नदिएपछि यो सुत्केरी हुनलाई उहाँ आतुर हुँदै आउँदा आउँदा यहाँसम्म आइपुग्नु भएको छ। यहाँ नजिक चाहिँ उहाँको सुत्केरी भइसकेपछि बच्चा जन्मिसकेको छ, छोरा हुनुभएको रहेछ। र उहाँको चाहिँ अब त्यो के भन्छ होइन, अब साथी भन्छ होइन, साथी चाहिँ खसिसकेको छैन भन्ने कुराहरू छ। र हामीले अटो बोलाइसकेका छौँ हस्पिटल लानलाई, उहाँलाई हस्पिटल लाने हो। र उहाँहरू चाहिँ एकदम गरिब परिवारको मान्छे, भोजपुरदेखि उदयपुर गढी गाउँपालिका यो 6 नम्बरमा चाहिँ जग्रेटार भन्ने ठाउँमा चाहिँ यो काम गर्नुहुँदो रहेछ। उहाँहरूको घर चाहिँ के अरे भोजपुर हो, भोजपुरदेखि चाहिँ यहाँ उदयपुर भन्ने ठाउँमा चाहिँ काम गर्नुहुँदो रहेछ। र यहाँ नजिक चाहिँ यो बच्चा जन्मिसकेको छ, जन्मिन चाहिँ, तर उहाँलाई एकदम गाह्रो भइरहेको छ। हामी हस्पिटल लाने तयारी गरिरहेको छौँ र बच्चा र आमाकै ज्यानलाई चाहिँ खतराबाट रोक्नको लागि उहाँलाई लाने तयारी गरिरहेको छौँ। र यो भिडियो हेरेर यो महिला सुत्केरी बहिनीलाई चाहिँ सहयोग पनि गरिदिनु होला, किनकि उहाँहरूको तपाईँहरूको सानो सहयोगले गर्दाखेरि उहाँको ज्यानसँगै शिशुको ज्यान बच्नेछ। र अहिले पनि यो जमानामा पनि आएर यस्तो चाहिँ नहोस्, किनभने कुनै महिलाले कुनै बारीको कुनामा आएर चाहिँ सुत्केरी हुन नपरोस्, किनभने नेपाल सरकारको विभिन्न ठाउँ छ, उहाँहरूले बुझेर हो या नबुझेर हो, यो सुत्केरी हुनुभन्दा अगाडि एउटा अलिकति पैसा थियो भने अटोमा लगेर हस्पिटलमा लग्नु भएको भए अहिले महिलाहरूलाई चाहिँ पहिलो प्राथमिकता हस्पिटलले सुत्केरी गराउनेदेखि लगायत शिशुलाई कपडा लगायत उहाँहरूलाई चाहिँ खुवाउने भालेदेखि पैसादेखि लिएर घिउ पनि दिने चलनहरू छ, त्यो चलनहरू पनि छ। तर उहाँहरूले बुझ्नुभयो कि भएन, अहिले आएर यत्रो मकैबारी र यो बाँसघारीको फेदमा सुत्केरी हुनु परेछ। यतैबाट घारी छ, यो घारीबाट सर्पो आउन सक्छ, धामनदेखि गोमन सर्पोहरूले चाहिँ, किनभने सुत्केरीलाई खेदो गर्ने चलन पनि छ, त्यो भएको छ। हामीलाई यहाँकै महिला दिदीबहिनी आमा समूहहरूबाट हामीलाई फोन आइसकेपछि हामी तुरुन्तै उहाँको रेस्क्युको लागि आएको छौँ र उहाँलाई रेस्क्यु गरेर हामी लग्दैछौँ। र अहिले उहाँको जटिल भनेको उहाँहरू चाहिँ किनभने आज कमाउने ल्याउने लुटी ल्याउने भुटी खाने भन्छ, त्यस्तै त्यस्तै रहेछ। उहाँको चाहिँ आमा यही ठाउँ चाहिँ दोस्रो विवाह गरेर आइसकेपछि आमा पछ्याउँदै छोरा आउनुभएको रहेछ र यतै काम गर्नुहुँदो रहेछ। र आमा पनि को घर छैन, छोराको पनि घर छैन, अरू अरूकै घरमा बसेर मजदुरी गर्ने मान्छे। अब प्रकृतिको नियमै हो होइन, अब बच्चा त चार चारवटा भइसकेको रहेछ र पनि बच्चा अब अहिले अर्को दोस्रो के अरे चौथो बच्चा जन्माउनु भएको छ, तर एकदमै अप्ठ्यारो ठाउँमा यसरी गर्नुभएको छ। हामी निरन्तर तपाईँहरूलाई अपडेट राखि नै रहनेछौँ। अटो आएपछि आउने नै छ। आइसक्यो अटो? कसले भन्नुभएको थियो अटो?
आवाज चाहिँ आएको छ, तर के हो?
को दाइ कसको अटो बोलाउनु भएको थियो? कसको अटो? ए फोन गर्नु न, अलिक चाँडो भन्नु न, किनभने अब धेरै बेर भयो होइन, उहाँ घाम पनि लागिरहेको छ होइन, यस्तो छ, अलिक धेरै बेर महिलालाई गाह्रो हुन्छ होइन। त्यो भएको हिसाबले एकछिन आन्टी तपाईँको छाता यसो ओढाइदिउँ न है। यहाँबाट यसरी यो छाता ओढाइदिनु त घाम पऱ्यो बच्चालाई पनि आमालाई पनि। र यस्तो छ, हामी एकदमै चाँडो रेस्क्युमा उ गरिरहेको छौँ। यो सुत्केरी चाहिँ कति बेला भएको, कति टाइम भयो?
सुत्केरी 6 बजे।
बिहान 6 बजे? अनि एकदम छिटो भन्नु भने 6, 7, 8, 8:10 भइसक्यो।
6 बजे आउँदाखेरि सुत्केरी भइसकेको थियो।
भइसकेको थियो? अनि 6, 7, 8 तपाईँको झन्डै 2.5 घन्टा भइसक्यो सुत्केरी भएको।
अनि मैले यहाँबाट घर 6 बजेको हाराहारी
अनि हामी हेरेकै थियो कति बेला
अनि यसरी त यो त सानो मिस्टेक भयो भने नि आमा छोराकै ज्यान जान्छ, बुझ्नुभयो?
अनि जान्छ। मैले त्यही भनेर अटोमा बोलाइदिन्छु भने फेरि
एकदमै गाह्रो हुन्छ। त्यतिखेर तत्काल तपाईँको पैसा नभए पनि हार गुहार गरेर होइन आफ्नो उसमा लानुपर्छ, हस्पिटल लानुपर्छ। कुरो बुझ्नुभयो नि? नत्र भने त अब आमा र बच्चाकै ज्यान एकदम हो, त्यस्तो गर्नु हुँदैन नि।
पैसा तिर्दिउँला म अटो बोलाउँदा भन्यो भने मान्नु भएन। अनि
पहिलाको जस्तो जमाना छैन, अहिलेको जमाना भनेको अब होइन एकदम गाह्रो हुन्छ।
अटोमा जाने भाडा म तिर्दिन्छु,
उहाँले त नर्मल नै तपाईँको अब सुत्केरी गराउनु भयो
400-500 लिन्छ होला म। हजुर
अब यस्तो भन्नु
हो, तपाईँले नमाने हो?
जन्मी गयो छोरा बच्चा जन्मिगयो किन लान खर्च छैन
अँ किन लान नमान्नु भएको?
त्यही भनेर मैले अटो भाडा त
त्यही भनेको
पैसा खर्च हुन्छ, खर्च पैसा छैन भनेर।
त्यही हो,
अनि महिला दिदी बहिनी उहाँ भाउजूहरूले अनि गर्ने तिर्दिन्छु भन्नुभएको रहेछ त।
अटोको भाडा हामी तिर्दिउँला, अस्पताल पैसा सित्तैमा गरिहाल्छ भनेको
त्यही त है, गरिहाल्छ
बोल्नु न, किन अस्पताल गएपछि धेरै पैसा लाग्छ भनेर हो?
क्या। दिनुपर्छ नि
कति रङ्गटे आयो है।
यत्रो।
अटो आएको पनि फिर्ता गरेँ क्या, अटो आएको अरे।
झिक्ने पैसा चाहिन्छ कि भन्ने पनि अस्पतालमा कति लाग्छ पैसा?
ए उहाँलाई यस्तो भएछ कि अब सोझो हुनुहुँदो रहेछ, अब पैसा उहाँ कति लाग्छ, यहाँबाट त अटो तिर्दिन्छ, उहाँ गएपछि पैसा म तिर्न सक्दिनँ भन्ने भएछ क्या।
झिकेर बिमारी ल्याउने बेलामा के ल्याउनु भन्ने होला होइन, पनि त हो नि।
हो त्यही भए हो।
त्यही होला,
त्यही हो क्या, पैसा छैन नि बुझ्दैन।
ए अनि यत्रो लक्का जमान भइसकेको हुनुहुन्छ तपाईँ, अनि रक्सी धेरै खानुहुन्छ क्यार हो?
त्यही त है।
रक्सी त 24 घन्टा पैसा देख्दैन, काम थोरै गर्छु।
अनि यसरी रक्सी टन्न खाएर त अनि बच्चा आमा अनि पाउने अटो आयो, लु अटोमा लगौँ।
साथी नझरे त कसरी लाने त?
अनि त्यही साथी नै उ गर्न चाहिँ लगेको हो। अनि
साथी त्यही भयो क्या,
काटेर लाने होला।
हजुर
नाल चाहिँ काट्नु पर्छ त्यसो भए, नाल चुड्किन्छ नि त।
होइन, त्यो नाल काटेर गाँठो पार्नुपर्छ,
नाल काटेर लान मिल्छ
गाँठो पार्नुपर्छ हौ, गाँठो
बाँध्नुपर्छ
उता बाँध्ने घोटो
कि ऊ के अरे स्वयंसेवीकै मगाउनु पर्छ कि क्या हो?
एउटा
हो क्या।
फेरि त स्वयंसेविका त रमा छिन् नि।
हो त्यसरी स्वयंसेवालाई चाहिँ खोज्नुपर्ने हो क्या।
यहाँ
होइन, यहाँ उहाँले नि काट्नुहुन्छ र जहिले पनि उहाँले काट्नु हातमा त फेरि पनि उहाँ तपाईँहरू आउनुहोस् न भनेर हामीले रोक्या हो।
बोलाउनु ढिलो हुन्छ नि त।
जहिले उहाँले नि काट्नुहुन्छ नाल।
बाँधेर लाँदा हुन्छ क्या, यो लट्ठी बाँधिदिनु भित्रको नालमा, अनि उहाँ गएपछि झिक्छ नि यो बाँध्ने।
होइन, स्वयंसेविकाले हेर्दाखेरि चाहिँ ठिक हुन्थ्यो क्या।
होइन, रमा त्यहाँ लच्छु भट्टराईको श्रीमती स्वयंसेविका हुन्।
होइन होइन, अटो आइसकेको त,
उही लाँदै हुन्छ क्या, के गरी लाने
हाम्रो त्यो नरेटारकै ऊ हुनुहुन्थ्यो नि त्यो सिस्टरहरू, त्यो उनीहरू नम्बर छ रिमा भन्दा पनि त्यो हाम्रो त्यो खन्यु गाछीमा एकजना हुनुहुन्थ्यो, अनि अर्को यो हाम्रो मगर हुनुहुन्थ्यो।
छैन रिमा।
के अरे सगुन, के अरे सगुन कि के भन्छन्, सगुनको नम्बर छैन होला।
हजुर
ए यो सबै नम्बर त रमासँग छ नि, रमासँग छ क्या।
उनीहरूलाई हजुर
तलोटार भट्ट त्यो लच्छु भट्टराईको श्रीमती, उहाँ चाहिँ स्वयंसेविका हुनुहुन्छ।
हजुर उहाँलाई एकचोटि फोन गरेर बोलाउन त, के भन्नु,
नम्बर यहाँ ढिलो हुने हो।
फोन गर्नु त कसरी गर्नु त।
मसँग छ लक्ष्मणको नम्बर छ होइन,
होइन, त्यो नानीलाई बोकेर लान मिल्छ भने त्यतिकै लाँदा पनि
यत्तिकै नभए नानीलाई बोकेर लान,
कसरी हिँड्न समस्या हुन्छ।
बोकेर लानु पऱ्यो नि, हिँडाउने होइन नि। त्यही त यस्तो गर्ने नि त, उहाँलाई सर्लक्क यस्तो यसमा झोलुङ्गो पार्ने के,
हो, अन्नमा बनाउनुपर्छ।
झोलुङ्गो पारेर के,
झोलुङ्गो चाहिँ पारौँ न त।
झोलुङ्गो पारेर लैजाउँ नानी।
हुँदैन हौ, घन्द्रमुलो घुन्द्रमुलो
ए हुँदैन, केही पनि हुँदैन, नतले न यहाँ ढिलो भइसक्यो। अनि
ढिलो भइसक्यो क्या उहाँलाई।
झोलुङ्गै पारेर लाने हो।
झोलुङ्गो पार्नु
लु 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 झोलुङ्गो पारौँ त, झोलुङ्गो।
अनि सर्लका सिटमा यसरी सुताएर होइन, सर्लका सिटमा सुताएर अनि नानी यसरी चेप्दाखेरि यसरी राख्दाखेरि हुन्छ क्या।
आधी घन्टा पुगिहाल्छ त, भयो, आधी घन्टा पुग्छ त। अनि
होइन, त्यो काट्दै चाहिँ ठिक हुन्छ है, जो त्यसै लानुभन्दा।
होइन, काटेर नझर्दैखेरि लाग्दा पनि त भइगयो नि।
काटेर लानु क्या, भरिसके नकाटिकन लान पायो अर्को राम्रो क्या, राम्रो चाहिँ एकछिनमा पुगिहाल्छ अटोमा।
नजाँदा राम्रो, डक्टरले फेरि उहाँ के भन्नुहुन्छ।
त्यसमा झोलुङ्गो त उ त्यसमा नानी यसरी अनि तेर्स्याउनु पर्यो।
नानी बोक्नु पर्यो, नानी बोक्नु पर्यो।
के गर्नु बोलाउनु र मलाई
त्यहाँ बोलाइदेऊ न लक्ष्मणलाई,
मोबाइल हालेको लुगा पनि त सर्लक्क लगाएर सुताउनु।
बोलाउँदै गर्दा त हुन्छ
त्यही त नि,
होइन, अटोमा पनि सर्लक्क यस्तो गरेर राख्दा त भइहाल्छ के।
हुन्छ क्या, हुन्छ।
उहाँलाई यस्तो यो यसरी झोलुङ्गो पारौँ न, बच्चा यसै गरी राख्नुहुन्छ, खुट्टा यसै गरी राख्नुहुन्छ, अनि सर्लक्कैसँगले उहाँ लगेर अटोमा सर्लक्कै राख्ने हो के।
आमा पनि 400 तिर्नुपर्छ अरे, अनि यहाँ पैसा तिर्नु नभएर बोटी बोटी पठाएको अरे क्या।
हजुर
अब यहाँ पहिला सरकारी थियो, अहिले छैन।
यो अटोवाला अब धेरै बेर पर्खिनुपर्छ,
अब
होइन होइन, अब यहाँ नाल काटिहाल्यो गइहाल्यो, अब भइहाल्यो भन्नु न।
समय छैन भन्ने
एक किलो एक गिलास दुई गिलास लडेर
एकछिन पर्खिँदै गर्नु, म लानु आएको,
ए अँ त्यही भन्नु न, एकछिन पर्खिनु, अँ नाल काटिसक्यो भन।
झरेर आएको।
अनि नभएर यिनीहरू बिचरा आफ्नो सुविधा खोज्छन्, लडेर के अरे उहाँ बोरी बोरी
भइसक्यो, बाबुपट्टिको भयो होइन। बाबु तपाईँ बोकिहाल्नु त, बाबुलाई तपाईँले ट्याक्कै यस्तो पारेर बोक्नु त आमाले, अनि उता तपाईँ बान्नु
अब दुध पियाउने बेला
ल। ए
ससुरमा फेरि माथि घरमा बाख्रा बस्छु त्यसै छ फेरि हेर्नु न। कोही दुईजना अनि अस्ति तलबाट नि त हेर्नु न त नि
त्यो बाँधेको उहाँले बाँध्नलाई गर्नु
दोकानतिरै गर्नुहुन्थ्यो अरे, दोकानतिरै गर्नुहुन्थ्यो अरे,
दोकानतिर त्यहाँ साथीहरूकोमा
गाह्रो हुन्छ।
दिइहाल्नुहुन्छ भन्नुभएछ।
बान्नुभयो
धेर लामो रहेछ नि अब। उयोले ट्याक्क बाँधिदिनु न यसले, त्यो नाभिलाई चाहिँ
एउटै। अहो
हो त्यसरी।
कसले?
जङ्गल जङ्गल यसरी
ए होइन, हामी व्यवस्था गरेर आउँछौँ भन्नु न, यो अर्को उ गरेर लिएर आउँछौँ क्या, किन त्यो
त्यस्तो म्याटबाट केही ब्लड लाग्दैन, ब्लड नलाग्ने गरी हामी व्यवस्था गर्छौँ भन्नु न। ब्लड लाग्दैन, ब्लड नलाग्ने गरी व्यवस्था गरिरहेको छ भन्नु न।
हात काम्दो रहेछ क्या
ऊ
हेर्नु न, अब सुत्केरी घरमा गराउँछु भने घरमा दिएन, नदिएपछि
यो चाहिँ धेरै बिस्तारै।
ल ल छोडिदिनु,
बिस्तारै उभिनु त।
नानी
अब उठाइदिनु पक्रेर बिस्तारै
पन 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 यो लगाइदिनु न, होइन कि नलाउने?
उभिएर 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 चाहिँ
पेटीकोट लगाइदे,
उभिनै सक्दैन होला,
पेटीकोट लगाइदे, लुङ्गी लगाइदे, उ त्यो बुलस लगाइदे त।
उभिन सक्नुहुन्छ? ल
होइन अब त्यो एउटा कुरो अर्को एउटा कपडा त्यहाँ लाउनु अप्ठ्यारो भने एउटा कपडाले
उभिनु त बिस्तारै बिस्तारै
बिस्तारै उठाइदे अब।
सकिँदैन?
लट्ठीको साटिदिनु न।
बिस्तारै
के गर्नु त है, के गर्नु?
उ त्यो
दिनु न।
त्यो
त्यो पहिले खोल्नु पर्ने
एउटा खुट्टा उचाल्नु।
माथिबाट
ए ए ए अँ हो हो,
त्यो म्याची छ र
यो उयो म्याची नै
यो हो, यो लगाइदिनु। हो त्यो साय अब माथि नि त्यो
होइन माथिको त त्यति पर्दैन के, गर्मी छ के, माथिको पर्दैन। त्यो त्यसको उ लाउनु त।
त्यस्तो हो नि त, त्यो कपडामा फोहोर छ नि त, त्यो निकालिदिन पार।
ए यो ए हुन्छ हुन्छ, के फरक पर्दैन।
भयो अब उहीँ गएर
यहाँ हरेक कुरा अप्ठ्यारो थियो नि त त्यहाँ।
अब एउटा
त्यसो हो त साडी बेचिदिनु।
हो त्यहाँ बेडिदिनु सर्लक्कसँगले। त्यो साडी फेरि अहिले
लुङ्गी छ, लुङ्गी।
ए अहिले हरेकले दिन्छन् हौ, हरेक हुन्छ।
उहाँ उहीँ दिन्छ के।
साडी पनि ल्याइदिएको छ हामीले। यो माइतीले चारवटा ज्ञान पठाइ, माइतीले चारवटा पठाइदिनु भएको छ। साडी चोलो साया सबै पठाइदिनु भएको।
पर्दैन त्यो चोलो लाउनु,
अहिले भरे लाउँछ।
पर्दैन चोलो सोलो छोडिदिनु। भयो भयो त्यतिको भए हुन्छ।
अब चप्पल छ कि छैन? चप्पल
बिस्तारै हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न होइन?
दाइ तपाईँ बोकेर लानु न।
कहाँ बोक्दा त्यसले दिँदैन नि फेरि, होइन?
हिँड्छ
ऊ गर्ने ऊ त तन्ना, त्यो तन्ना ल्याउनु त, तन्ना
चप्पल यहाँ रहेछ नानी, मम्मीलाई
चप्पल सप्पल पर्दैन क्या, तन्ना ल्याउनु न अघिको। त्यो फिजाउनु त्यहाँ, फिजाउनु त, फिजाउनु नि तन्ना।
तपाईँ यो कपडाहरू सबै पोको पारेर लानु।
झन् सुत्न हिँड्न सक्नु भने बिस्तारै बिस्तारै हिँड्नु हुन्छ भाइ। यो झोलङ झोलङ बोक्नु
हल्लिन्छ नि त,
अलि होइन, लु बस्नु यहाँ।
बस्नु
लट्ठी।
फेरि बस्न गाह्रो हुन्छ क्या।
छोरा मान्छे हो भने चारपट्टि एक एकपट्टि उठाउँ, चारजनाले हुन्छ।
चारजना उता तेर्स्याएर
भन्नु भन्नु।
ल बिस्तारै छोड्नु, बिस्तारै बस्नु, म अठ्याउँछु।
बरु हिँड्दै हुन्थ्यो क्या।
उता सुधार जस्तो गरौँ न,
धेरै धेरै बेर लाग्छ के।
धेरै बेला हो, सुधार जस्तो गरौँ त, सुधार जस्तो।
खुट्टा तेर्स्याउनु ल।
त्यो चप्पल पनि हालिदिनु।
ल यता यता पक्रिनु। आहा, उताको उठाउनु न, यो चुच्चो उठाउनु, यो उठाउनु, यो झ्याप्प आउनु,
चप्पल पनि हालिदेऊ त,
दग्रो बोक्नु नि, दग्रो।
चप्पल सप्पल पर्दैन।
पर्दैन चप्पल।
ल ल ल
ल छोड छोड छोड,
भाग भाग। ल ल ल दिपिका अगाडि हिँड है। हामीले चाहिँ सुत्केरीलाई चाहिँ रेस्क्यु गरिरहेको छौँ। उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ है। फेरि हामीले यसरी झोलुङ्गोमा लग्दाखेरि यताबाट जाने, उहाँले बाटो देख्नु भएको रहेछ नि त। लगाउँ लगाउँ लगाउँ, हिँड्नु हिँड्नु यताबाट। ए ल, यहाँभित्र पसौँ त। त्यो दाइ सिट राख्नु न, दुख्छ यो ऊ लुगा मजाले लगाइदिएछ क्या, सिट राख्नु न।
यहाँ पनि छ, ओछ्याउनु भुकुल्टो।
यो
ए बाबु, बाबु यहाँ
त्यहीँ राखेर पक्रिन्छ नि त मान्छेले।
भुकुल्टो छ, ओछ्याउने छ।
ए हुन्छ, हो त्यो ओछ्याइदिनु, तपाईँको लाग्दैन क्या ऊ। ल अलिकति त्यताबाट उठाइदिउँ, तानौँ त यो उसमा। ल भयो भयो भयो। यता त्यताबाट तानिदिनु त थोरै थोरै, त्यताबाट थोरै थोरै तानिदिनु न, तानिदिनु त, तानिदिनु तानिदिनु।
बिस्तारै बिस्तारै।
पख्नु पख्नु, त्यो लु बिस्तारै उठ,
पक्रिने मान्छे चाहियो नि, पक्रिने।
पख्नु पख्नु, यहाँ बस्नुहुन्छ। अलि अझै उता। ल तपाईँ यहाँ बसिहाल्नु त, यहाँ उभिने है तपाईँ चाहिँ, धेरै उ नगर्नु, उता उ गरेर यहाँ उभिनु, यहाँ पक्रिनु यसो, उता उता उसमा पनि धेरै न उ गर्नु। ल हो त्यसरी पक्रिने शिरमा चाहिँ। ल हिँड्नु, नरेटार ल।